यहाँ आउनु कि बालबालिका
अब बिस्तारै ओर्लिनु पर्छ।
जब बाबै चाहिँ
बिस्तारै।
अलि बुढाको भाउ बाबै।
हजुर।
पोल्नु त धेरै पोलिरहेको छैन
दुख्ने भयो बढी नि?
तर त्यो बिसा जस्तो भएर उक्का दुख्ने भयो क्या।
बिस्तारै आउनु, बिस्तारै बिस्तारै।
अरे बाबै,
ओहो, थाहा पाउनु भयो नि त्यो।
अब गाह्रो बोल्दै आएर
ओहो।
तिमी ठ्याक्कै खुट्टी फाल्न चुके जस्तो गरेर।
तल जानु पाइँदा भने औषधि ल्याइदिनु होइन।
दर्शकवृन्द नमस्कार। हामी यति बेला छेडाघाट नगरपालिका वडा नम्बर 10 को खलाटाकुरा गाउँमा अवस्थित छौँ, जहाँ एकदमै पिछडिएका स्थानीय सरकारको नजरबाट धेरै दूर रहनुभएका र स्थानीय सरकारको कुनै पनि मापदण्डमा आउन नसक्नुभएका, पर्न नसक्नुभएका एकदमै पिछडिएका गोल्जे बुढाको दम्पतिसँग छौँ। यतिखेर उहाँको अवस्था एकदमै नाजुक छ दर्शकवृन्द। उहाँ विगत 9-10 वर्षदेखि मानसिक सन्तुलन गुमाएर बसिराख्नु भएको छ। उहाँको उपचारको क्रममा भारतसम्म पुर्याउनु भयो, परिवारहरूले धेरै खर्च गर्नुभयो, 5-7 लाख खर्च गर्दा पनि उहाँको मानसिक सन्तुलन ठिक नभएका कारण उहाँको कथा, उहाँको सङ्घर्ष, उहाँका दुःख कष्ट पीडा र उहाँका उतार चढाव, उहाँको जीविकोपार्जनमा कतिको आरोह अवरोहहरू छन् भन्ने विषयमा चाहिँ हामीले यो कथा यहाँ प्रस्तुत गर्न गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कति भयो तपाईँलाई यस्तो बिरामी भएको?
यस्तो भएको हजुर भएछ 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भयो। अनि उपचार गर्न जानुभयो, उपचार गर्दा पनि ठिक हुनु भएन होइन?
ठिक भएन हजुर।
के के हुन्छ यसको लक्षण, के के हुन्छ तपाईँलाई, कस्तो खालको अनुभूति हुन्छ?
यो कस्तो हुन्छ भने हजुर, त्यस्तै यस्तै यस्तै जिउ हुँदाहुँदै त्यही बिलिङ्ग भएर ठ्याक्कै यो टाउको कस्तो हुन्छ भन्नुहुन्छ भने ठ्याक्कै अझै भुन्ने झिक्ने, अझै अर्को के चेतना हुने हुन्छ हजुर।
अनि कुनै बेला तपाईँ एकदमै ठिक हुनुहुन्छ, सबै मान्छेहरू चिनिहाल्नुहुन्छ, कुनै बेला तपाईँ समयको ख्याल हुन्न, कति बज्यो के भयो भन्ने कुरा। खाना खाने कस्तो हुन्छ? खाना त खान सक्नुहुन्छ?
खाना त खान्छु हजुर, खाना खान्छु, त्यही बच्चा छ नत्र एकपल्ट गइजान्थ्यो भन्ने पनि लाग्छ।
खाना खानुहुन्छ? तपाईँलाई त्यो मानसिक सन्तुलन बाहेक, दिमाग सही ठाउँमा नहुने बाहेक अरू केही समस्या? शरीरमा चोट लागेको पनि थाहा पाउनु हुँदैन रहेछ। तपाईँको खुट्टा पनि यस्तो पोलेको छ, यत्रो खुट्टा जलुन्जेलसम्म थाहा पाउनु भएन जलेको?
नै थाहा पाइनँ हजुर,
अनि छोराछोरी घर व्यवहार देखिया रूपमा, छोराछोरी घर व्यवहार घर परिवारहरूबाट तपाईँलाई के कस्तो केही साथ सहयोग छ कि के थाहा पाउनुहुन्न नि तपाईँ?
खुट्टा देखाइरहेको हेर।
कसले के भन्यो भन्ने कुरा याद हुन्छ कि हुँदैन?
नै त्यस्तो हुँदै हुँदैन हजुर।
हुँदैन।
आफूले भने पनि थाहा हुँदैन र उताबाट कस्तो प्रश्नहरू पाइयो भन्ने थाहा पनि हुँदैन।
पहिला सुरुमा त तपाईँ यो गाउँको एकदमै राम्रो मान्छे, बहुत राम्रो हुनुहुन्थ्यो। पछिल्लो समय यो के कारणले भयो हुनसक्छ भन्ने तपाईँलाई के अनुमान छैन?
त्यस्तो अनुमान केही छैन हजुर।
कस्तो उहाँको पीडा झेलिराख्नु भएको छ तपाईँले?
हजुर, अहिलेसम्म झेल्दैनौँ।
अनि उहाँले गर्ने गतिविधि कार्यहरू उहाँ अलि राम्रोसँग बोल्न पनि सक्नु भएन। के के गर्नुहुन्छ त्यस्तो पागलपन जस्तो केही वचनहरू?
पागल हुने अनि पागल हुँदा त वचनले सोटै पाइयो अनि फुर्सो फुर्सो गरी माग्यो, त्यो भुइँया नमान्ने, आफ्नै ढिपी आफ्नै छोरोले हेर्ने, यस्तो नगर भने बेला पर हन्न जाए।
नसापानी सेवन त केही गर्नुहुन्न?
नै।
केही गर्नुहुन्न र पनि विगत 9-10 वर्षदेखि यस्तै हुनुहुन्छ।
नै, त्यस्तो त गर्दिनँ।
पहिलो 9 3-4 वर्षसम्म त फ्यान्ट हुने कष्ट भयो।
आफै ढल्ने?
आफै निदोमा बिउतिने गरी बिउतिने हुँबाट अनि एग्रै सिया छ कि जिउँदो छ कि केही थाहा नै।
त्यस्तो बेहोस भइजाने?
बेहोस हो।
उपचार गर्न भारतसम्म लिनुभयो कति, योभन्दा 4-5 वर्ष पहिला हो? उपचार गर्नुभयो तर उहाँ सन्चो हुनु भएन।
उपचार त पहिल्यै सुरैमै तिनी फ्यान्ट हुने 3-4 वर्ष पछि उपचार गरेको गरेको हेर्नु यिनी बाख्रा एक खोर बाख्रा नेठीले ठाउँ नलागी छोराले दुईपल्ट तल नेपालगञ्ज पुर्याए। हुँबाट भएन, हुँबाट छोरीले तल इन्डिया पुर्याए। त्यहाँ नभइकन फेरि उमा फिर्ता ल्याए।
अनि खर्च त धेरै भयो उहाँको, तर उहाँ कुनै यस्तो रोग हो भन्ने कुरा केही पत्ता लाग्यो लाग्यो?
खर्च त नै, रोग पत्ता केही लागेन। त्यो टाउका रोग हो, गिदी ऊ भइरहेको छ भन्ने रोग पत्ता लाग्यो हो, हुँदै ढल्किकन उमा आयो।
त्यसपछि त्यो औषधि खाँदा उपचार गर्दा पनि ठिक भएन होइन?
नै भएन।
भएन।
घरमा छु जस्तो अथवा म यो समुदायमा बाँचेको छु जस्तो अनुभूत हुन्छ कि छु कि छैन भन्ने त्यो कुनै ध्यानै हुन्न?
त्यो कुनै ध्यानै हुन्न।
केही ध्यानै हुँदैन।
उहाँ कहिलेकाहीँ बाख्रा चराउन गाई चराउन उता जानुभएको पनि हुन्छ, कस्तो हेरेर हेरेर ल्याउनुहुन्छ राम्रैसित?
तिनी कहीँ कौन कहीँ तिनी कहीँ कौन हाम्रो होइन पनि अरू कसको पनि चारिन गरेर ल्याउने।
आफ्ना नचिन्ने?
आफ्नो नचिन्ने, आफ्नो नचिन्ने अर्का चारी ल्याउने।
उहाँको खुट्टो कसरी जल्या त?
खुट्टो त्यो कष्ट परेको।
यो चुलैमा खुट्टा फालेर हो कि?
चुलोमा खुट्टो हाले।
त्यत्रो जल्दा पनि उहाँले थाहा पाउनु भएन?
नै।
तपाईँले देखेर पछि
मैले देखिनँ, नत्र कोहीलाई परि जान्थ्यो अनि गइकन तान्या हो नि।
ओहो। दुखेको महसुस हुँदैन तपाईँलाई?
हुन्छ हजुर।
दुख्छ नि दुख्नु त होइन?
दुख्नु त दुखा थाहा भइजान्छ।
अनि त्यो जल्दाखेरि थाहा पाउनु भएन?
त्यो जल्दाखेरि थाहा पाइनँ।
राति जल्या हो?
दिउँसो सुते ग्वालाबाट कताबाट आएर ढलेर सुतेको थियो।
दिउँसो।
त्यसै बेला जल्यो दिउँसो।
ओहो। अनि चुलैमा खुट्टा हालेर सुत्नु भएको थियो अरे तपाईँले थाहा नपाइकन होइन?
चुल्हामा खुट्टा हालेको छु अनि जल्यो।
उसो भए तपाईँ घरमा एक्लै हुँदाखेरि त डरै छ नि उहाँलाई त, कहीँ कहीँ जलिदिने कहीँ लोटिदिने।
केही नै, अनि त्यो बिसे त भइकन हाल्यो नि चुलाउनु खुट्टा हुँदै अनि आइकन अनि ढलेन पर्ने।
ओहो। अनि उहाँ बिरामी भएको यत्रो समय भयो, 10-12 9-10 वर्ष भयो होइन? 9-10 वर्ष बित्दा पनि स्थानीय सरकारहरूले कुनै सहयोग गरेनन्, यो गाउँका अभिभावकहरूले कसैले पनि गरेनन् होइन?
नै गरेन। नै गरेन।
नै गरेन।
केही पनि गरेनन्। तपाईँले जे जति गर्नुभयो आफ्नै खर्चद्वारा
गरे।
जो आफ्नै घरमा त उपचार गर्यो
उपचार गरे पनि सन्चो हुनु भएन।
भएन।
हुन्छ भन।
यो एकदमै दुःखद क्षण हो। यस्तो कसैको पनि परिवारमा यो लक्षण देखा नपरोस्। उहाँ यो परिवारका एउटा मार्गदर्शक, यो परिवारका एउटा अभिभावक देवता जस्ता मान्छे, उहाँको निगरानीमा, उहाँको नेतृत्वमा यो परिवारका बालबच्चाहरू सम्पूर्ण परिवारहरू चाहिँ जीविकोपार्जन गर्ने यताउति आशा भरोसा, उहाँ त आशाको खम्बा हो घरको, तर घरकै आशाको खम्बालाई यो स्थिति भइसकेपछि उहाँका बालबच्चाहरू पनि अलिकति तितरबितर हुनुभएको छ। बिचरा आफ्नो कुन लक्ष्यमा हिँड्ने के गर्ने भन्ने विषयमा पनि राम्रोसँग सल्लाह सुझाव लिन पाउनु भएको छैन। कुनै केही लक्ष्य केही कार्य गर्दाखेरि म के गरौँ, मैले के गर्दा होला भन्ने खालको सोधपुछ गर्ने पनि वातावरण छैन। दर्शकवृन्द, निकै यो कष्टकर क्षण हो, दुःखदायी क्षण हो। यो यस्तो अवस्था कसैलाई पनि नपरोस्। भनेपछि तपाईँलाई कसैले सहयोग गरेनन्, अब के छ, फेरि उपचार गर्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ कि कस्तो हुन्छ, तपाईँलाई के महसुस भइरह?
हजुर, फेरि गइकन त्यो अपरेसन गर्ने भन्थ्यो डाक्टर, त्यो अपरेसन गर्न पाए हुन्थ्यो कि भन्ने लाग्छ हजुर।
अपरेसन गरेको पछि अलि ठिक हुन्छु जस्तो लाग्छ तपाईँलाई?
हुन्छु जस्तो लाग्थ्यो।
अपरेसनमा खर्च कति लाग्ने सम्भावना छ?
अपरेसन त्यही 1.5 लाख रुपियाँ लाग्छ।
1-1.5 लाख रुपियाँ लाग्छ। तपाईँको छोराले नेपालगञ्ज पनि 2-3 पटक लग्नुभयो, इन्डियासम्म पनि पुर्याउनु भयो होइन?
हजुर।
तपाईँले इन्डिया लगायो कति वर्ष भयो?
इन्डिया त लगभग दुई वर्ष बसेको हामी त्यहाँ।
दुई वर्षसम्म उपचार गर्दा पनि होला केही विशेष अलिकति पनि फरक भएन?
त्यस्तो दबाई गरेको तर नहुने क्या, खै के भएको, लास्ट अपरेसन नै गर्नुपर्छ भन्ने थियो। अब अपरेसन हजुर, आर्थिक स्थिति पनि केही नभए 2.5-3 लाख रुपियाँ आइसी खर्च हुने भयो।
पैसा आर्थिक स्थितिले साथ दिएन। हजुर।
त्यति पनि भएन। अब गर्दा गर्दै अब घरतिर आउनु पर्यो।
कुनै यस्तो कारणले चाहिँ यो रोग लागेको हुनसक्छ अथवा यस्तो यस्तो रोग हुनसक्छ भन्ने डाक्टरले केही जानकारी दिएन?
टाउकोमा चाहिँ त्यो थोडा मासु पला छ भन्ने कुरा चाहिँ सुनेको, ट्युमर जस्तो।
ट्युमर जस्तो भयो, ब्रेन जस्तो होइन, ब्रेन ट्युमर।
हजुर, पहिला रुखबाट लडेको रे, पहिला सानोमै हुँदाखेरि। अनि त्यति बेलाको जमानामा भएन। अब पछि उपचारको लागि नेपालमा दुईचोटि लगियो, त्यहाँबाट फेरि नेपालमा नसकेर इन्डियामा लगियो। इन्डियामा पनि 2 वर्ष जति दबाई सबाई खाइयो। पछि अलिकति लास्ट लास्ट आउँदाखेरि होला होला भन्ने सम्म पनि भयो, अपरेसन गर्न पाइएन। त्यही हो।
भनेपछि उहाँलाई एक्लै छोड्न सक्ने खालको वातावरण पनि छैन, ख्याल गरिराख्नुपर्ने होइन।
हजुर
अनि विगत 9-10 वर्षदेखि यो हालतमा हुनुहुन्छ। तपाईँ कान्छा सन्तान, तपाईँ बिचरा सकेको गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ भौतिक रूपमा होइन।
हजुर, गरेको।
आर्थिक रूपमा के छ, जेठाले कतिको सपोर्ट गरिरहेको छ?
आर्थिक रूपमा अब दाइले चाहिँ गर्नुपर्ने हो। अब दाइले त्यति धेरै हेर्नु भएको छैन, ठिकै छ, कमाउनु त भइरहेछ, कमाउँदै हुनुहुन्छ, हेर्नु होला, सायद हेर्नु पनि हुन्छ होला। अहिलेसम्म चाहिँ राम्रोसँग हेर्नु भएको छैन। जस पहिला इन्डियामा त दुई भाइले नै लगेर गएको, अब केही नभए पनि 1.5-2 वर्ष हामी बसेको इन्डियामा लगेर।
फोनसोन गर्ने जेठाले फोनसोन गर्ने कन्ट्याक्ट हालसाल बुवाको अवस्था के कस्तो छ भनेर सोधपुछ गर्नुहुन्छ कि गर्नुहुन्छ?
सोधपुछ त गर्नुहुन्छ। हजुर,
भनेपछि एकदमै नाजुक अवस्था छ। उहाँको खुट्टा पनि हेर्न सक्छौँ हामी,
खुट्टा चाहिँ त्यहाँ उसमा यस्तरी लागेछ, त्यो डेन्जर
अवस्था छ। यत्रो जलुन्जेलसम्म पनि उहाँलाई थाहा छैन होइन। यो हेर्नु त यत्रो यो ओहो
त्यो खतरा भएर
यस्तो भइरहेको यो मेरो मोबाइलले खिच्छ है एकछिन।
कति दुख्छ होला।
कति दुखिरह्यो होला, कति पीडा भइरह होला। यसको उपचार केही गर्नु भएको कि छैन त?
यसको उपचार गरेको छैन, भर्खर अस्ति कति बेला भएको, थलतिर लान पायो भने रहेछ, डेन्जर भएर आयो। भोलितिर थल गएर हुन्छ नि, पोलिएको भए औषधि ल्याउनु पर्ने।
स्वास्थ्य चौकीतिर यताउति देखाउने वातावरण
यहाँको वातावरणै छैन मेन कुरा त, अब बोकेर लैजानु पर्ने हुन्छ।
हाम्रो विशेष त बोकेर लैजानु पर्ने हुन्छ। यहाँ स्थानीय एम्बुलेन्सहरू पनि केही छैन त्यस्तो होइन।
छैन त,
स्ट्रेचरको पनि त सुविधा खासै छैन नि त, नभए हुनाले बोकेर लैजानु पर्ने हुन्छ।
छैन, एक्लै पनि नसकिने
उहाँलाई एक्लै पठाउन सक्ने सम्भावना छैन, उहाँ हिँड्न सक्नुहुन्न होइन।
आफै।
स्वास्थ्यसम्म लैजाने वातावरण जुराउनु पर्यो यसको लागि।
हजुर, भोलिसम्म हेरौँला। एक्लै पठाउने त सम्भावनै छैन, आफै मेन्टल हो, खान्छन् खाँदैनन्, बच्यो बच्यो, बोल्दा बोल्दै बिर्सिदिने, उहाँको बानी त्यस्तो छ होइन। रोगी मान्छे अब उहाँलाई एक्लै पठाउने सम्भावनै छैन। अब
भनेपछि उहाँलाई त एक्लै हुँदाखेरि औषधि सेवन गर्नुपर्छ भन्ने पनि अनुभव थाहा हुन्न।
नै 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 सब आफैले गरिदिनुपर्छ। यतिको केयर त नगऱ्यो भने त घरमा अब के गर्नु, गरिदिने, हजुर, आगोमा परिदिने, दुःख त्यस्तै छ।
लोड दिने, कहीँ जल दिने होइन, आगोमा परिदिने आमाले
अब आमा के गर्नुहुन्छ एक्लै होइन। अब म पनि अहिले पो घरमा छु, भोलि होइन कतै जानु पऱ्यो, कमाउनु पऱ्यो, छोरा मान्छे, घरमा गरिदिने मान्छे पनि छैन, के गर्नु, दुःख त यस्तै हो। अब कमाउनु पर्ला,
कमाउनु पर्ला, विवाह गर्नु पर्ला, अब सबै कुराहरू होइन जिम्मेवारी छ।
जिम्मेवारी त छ त। हजुर,
स्थानीय सरकार नजिकै भएर पनि हाम्रो जनप्रतिनिधिहरू पनि नजिकै हुनुहुन्छ, तर यी यावत समस्याहरू चाहिँ ठुलो ठुलो हेर्नुभएको छ, एकदम मुख दर्शक बनेर हेरिराख्नु भएको छ। या साथ समर्थन केही गर्नुपर्छ भन्ने खालको चाहिँ वातावरण सिर्जना छैन। हाम्रो गाउँघरका दूरदराजका दुर्गमका पीडाहरू, यावत पीडाहरू छन्। यस्ता यी उहाँ त एउटा हाम्रो यस कथाका प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यस्ता तमाम समस्याहरू छन्, यो समाजमा व्याप्त पाइन्छन्। दर्शकवृन्द, यसको लागि अब सकेको कोसिस चाहिँ हामीले पनि गरौँला होइन। अनि भोक लाग्छ कि लाग्दैन तपाईँलाई? भोक त लाग्छ।
भोक लाग्छ,
भोक लाग्छ अनि खाना खाने चाहिँ याद हुन्छ, पानी सानी पिउने खाने त गर्नुहुन्छ हैन?
गर्छु।
अनि तपाईँले हार गुहार कसैसँग केही गर्नुभयो कि भएन? मेरो श्रीमान यस्तो हुनुहुन्छ, उहाँको लागि केही सहयोग गरी पाऊँ यताउति भन्ने त्यस्तो केही गर्नु भएन?
केही गरेन, यहाँका मन त्यो पनि नगरिदिने हो, त्यो आफै आफै गर्यो, नसके त्यही रह्यो।
धान्नु भएको छ, जे होस् बोझ उठाउनु भएको छ, बिचरा विगत 9-10 वर्षदेखि झेलिराख्नु भएको छ होइन?
यही दुःख छन् भनिदिने मान्छे कोही छैन।
छैन।
कहिले भनिदिने?
छोराछोरीले गरेको सकेको सहयोग गरिरहेछन्, तर बिचरा कान्छाको पनि अब अवस्था अहिले घर छोड्नु भएको छैन उहाँकै पिरले।
छाचुरीले पनि त यिनी ये बाबा लागे हेर्दैन, कुमा गर्न पनि पाएका छैन, यहीँ बसेका छन्। त्यो यस्तो छाडिकन के काम छाडेदै हरिजाने एक्लै हरिकन हुँदै जहाँ गए पनि भयो।
घरमा आय स्रोतको पाटो केही पनि छैन। त्यो बाख्रा बेच्यो उ गर्यो होइन?
तिनी बाख्रा बेच्यो अनि यो हुन्थ्यो हुन त्यो गर्यो।
उहाँको लागि त देवी देवताको लक्षण भनेर पनि धेरै बाख्रा पाठाहरू चढाउनु भयो।
तिनी पाठा त कल्ल काठाइ हुन्छ भने
कति जति काट्नु टोटल?
भइगयो कोही
20-25?
20-25 भन्दा बढी भयो क्या आज।
अब स्थानीय सरकारले अथवा सम्बन्धित दातृ निकायहरूले पनि यस्तो दूर दराजमा गाउँका हरेक गल्ली गल्लीमा नजर पुर्याइदियोस्। यस्ता पिछडिएका एकदमै समाजबाट दमन शोषणमा परेका पिछडिएका व्यक्तित्वहरूलाई संरक्षण सम्वर्धन अथवा जीवन सरल जीवनयापनको चाहिँ केही माध्यम तय गरिदियोस्। कथाभित्रको कथाको आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। देश तथा विदेशबाट हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। यस्तै विविध कथाहरू ल्याएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी मित्र आलोकजी, झलकजीसँगै म रत्नराजलाई पनि बिदा दिनुहोस्। नमस्कार।